सम्पूर्णमा नमस्कार। म प्राय यो बाटो हिँडिराखेको हुन्छु। आज यसो मेसो मिलेको छ भिडियो लिन, कहिल्यै भिडियो लिने अवसरै मिलेन। आज जसरी भए पनि छोटो भिडियो लेख्छु र तपाईहरुसँग कुराकानी गर्दै जान्छु। यो बाटो कालीगण्डकी करिडोर हो, तर म यसलाई केवल सडक होइन, जीवनको एउटा प्रतीक मान्छु। किनभने जीवन पनि यस्तै हुन्छ, घुमाउरो, अप्ठ्यारो, तर सुन्दर। जीवनमा हामीले धेरै मान्छेहरू भेट्छौँ, कोही आउँछन्, कोही जान्छन्, साथ दिनेहरू थुप्रै देखिन्छन्, तर समय बित्दै जाँदा थाहा हुन्छ, साँचो आफ्नो त केवल ती दुई मुटुहरू हुन् जसले हामीलाई जन्म दिए। तर यो कुरा बुझ्न धेरै समय लाग्छ। जब हाँसोहरू चुपचाप हुन्छन्, जब भिडमा पनि एक्लोपन लाग्छ, त्यो बेला मनले सोध्छ, साँच्चै को हो त आफ्नो? त्यो उत्तर सधैँ उही आउँछ जसले हामीलाई बिना शर्त माया गर्छन्। जिन्दगी कसैले सिकाउने होइन, आफैले बुझेको, आफैले अनुभूत गरेको कुरा मात्र साँचो पाठ हुन्छ। म गरिब छु, म केही गर्न सक्दिनँ भन्ने होइन, म सक्षम छु, म अवसरलाई समाउँछु भन्नु नै हो आत्मबल। जीवन एकचोटि पाइन्छ, बिताउनकै लागि होइन, अर्थपूर्ण बनाउनका लागि हो। जसरी सडकले हजारौं जनतालाई अगाडि बढ्ने बाटो दिइरहेको छ, त्यस्तै मलाई जन्म दिने ती दुई आत्माहरूले मलाई पनि जिन्दगीको बाटो देखाइदिएका छन्। अब म रोकिन्न, किनभने जिन्दगी अवसर हो र त्यो अवसर म जिउँछु, आफ्ना लागि, आफ्ना सपनाका लागि र ती आँखाका लागि जसले कहिल्यै म माथि भरोसा हराउन दिएनन्। तपाईहरुलाई यो मेरो सानो प्रस्तुति कस्तो लाग्यो? यात्रा गर्दा गर्दै यस्ता भावनाहरू तपाईहरुमा पनि आउँछ होला र यसरी तपाईहरुमा प्रस्तुत गर्न पाउँदा मेरो आफ्नो भावनाहरू एकदमै खुसी लाग्छ। र तपाईहरु पनि यात्रा गर्दा सुरक्षित भएर यात्रा गर्नुहोला, आफ्नो गन्तव्यमा पुग्नुहोला। हतार गरियो भने दुर्घटना निम्तिन सक्छ, त्यसैले हतार नगरिकन आफ्नो गन्तव्यमा लाग्नुहोला। र यो कुरा अन्तिमसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।